यहाँ यही क्षेत्रमा चाहिँ 25 वर्षसम्म 5 चोटिसम्म त यहाँको जनताले एमाले जिताएर पठाएको हो नि त। तर
अनि लिम्बू मात्रै भएर हुन्छ त? यदि लिम्बू उहाँहरूको शरीरमा लिम्बूको खुन बगेको हुनुहुन्थ्यो भने, यदि उहाँहरूको शरीरमा आदिवासी जनजातिको खुन बगेको थियो भने कोशी घोषणा हुँदाखेरि डङ्का डङ् तपाईँको 15-20 जना 30।
हो नि त। हामी क्रियाशील हामी भएको मान्छे उहाँहरूलाई त्यत्रो मेहनत गरेर हामीले जिल्लादेखि लिएर हरेक कुरामा सहयोग गर्दा हामी जस्तोको काम त गरिदिँदैन, कमिसन खानु खोज्छ भने।
नमस्ते, म जेन्टल लावती, सङ्गठनिक हिसाबले जनता समाजवादी पार्टी नेपाल लिम्बुवान राष्ट्रिय समितिको अध्यक्ष र यो अहिले प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिको सचिवालय सदस्य हो। हामी यो अहिले प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिबाट यहाँ थुप्रै घटकहरू हुनुहुन्छ, 41 घटक। त्यो मध्ये यहाँ सबै नेताहरूलाई हामीले इलामको यो उपनिर्वाचनको यो 2 नम्बर क्षेत्रमा चाहिँ हामी जिम्मेवारी बाँडफाँड गरेर अहिले काम गरिराखेका छौँ। त्यसमा चाहिँ इलामकै ठुलो मत छ यहाँ चुलाचुली गाउँपालिकामा 6वटा वार्डमा 18,580 मत छ। यो चुलाचुली गाउँपालिकालाई हेर्ने जिम्मा चाहिँ सङ्घर्ष समितिले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय प्रान्तीय मञ्चका अध्यक्ष कुमार लिङ्गदेन र म आफै सहित हामीले यहाँ जिम्मेवारी पाएको हुनाले हामी यहाँ काम गर्दैछौँ। कुमार दाई अस्ति एक चरण घुम्नुभयो र फेरि अब उहाँ पनि आउँदै हुनुहुन्छ र हामी चाहिँ यो अभियानमै छौँ। यो ठुलो मत भएको हुनाले यो क्षेत्रबाट हाम्रो पहिचानवादीहरूको साझा उम्मेदवार र अहिले देशकै चर्चित मेयर धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको पनि सपोर्ट मिलेको हुनाले यो ठुलो मत, ठुलो जनसङ्ख्या भएको चुलाचुली गाउँपालिकाबाट अत्यधिक मतले हाम्रो साझा उम्मेदवार डकेन्द्र सिंह थेगिमले जिताउनको लागि हामी यहाँ बसेर खटेर एउटा संयोजनको भूमिका खेलेर चाहिँ अहिले मत माग्ने काम गरिराखेका छौँ।
हजुर, यहाँको परिचय बताइदिनु न।
नमस्कार सेवारो, म चाहिँ धनेन्द्र केरू, यही चुलाचुली 4 नम्बरको यलम्बर टोलमा बस्छु।
हजुर, मुढा चिन्हमा नै भोट माग्नुको कारण के हो?
यस्तो छ हजुर, त्यो यस्तो छ मुढा धेरै साथीहरू यहाँ अनन्य राजनीतिक दलका साथीहरू धेरैले पनि बोल्दै गरेको सुनिन्छ।
मुढालाई नै भोट दिनुपर्छ किन?
यति बेला चाहिँ यो राजनीतिक चुनाव हो, यो चुनाव चाहिँ हाम्रो लागि चाड हो भन्ने गर्नुभएको छ उहाँहरूले। तर हामी पहिचानवादीहरूले चाहिँ के सम्झिरहेछौँ भने यो चाड नभएर हाम्रो समग्र पहिचानवादीहरूको चाहिँ यो के हो भने अग्नि परीक्षा हो। यति बेला डकेन्द्र सिंह यदि हामी हार्यौँ भने, चुनाव चिन्ह मुढा हार्यो भने डकेन्द्र सिंह मात्रै हार्दैन, यो त हाम्रो मुद्दा हार्ने छ, यहाँ हाम्रो सिट ढल्ने छ, यहाँ हाम्रो चोलुङ ढल्ने छ, यहाँ हाम्रो के भन्छ माङ्गेना ढल्ने छ। त्यसैले मुढा चिन्हले चाहिँ कुनै पनि हालतमा यसपालि हार्नु हुँदैन भन्ने प्रतिबद्धतासहित हामी चाहिँ लागि परेका छौँ। अब।
राई लिम्बू कल्पना, म चाहिँ चुलाचुली 1 नम्बर।
राई लिम्बू कल्पना।
हजुर। ए त्यो त अब एकदमै धेरै जितिहाल्नुहुन्छ। अब त्यो माहौल हेरेर त एकदमै धेरै नै हामी उयोमै छौँ, जित्ने पक्का नै हो। किनभने अब मैले अस्तितिर पनि भिडियोहरू हालेको छु कि एउटा ऐतिहासिक एउटा मेलमिलाप हुन्छ नि, सबै एउटा हुन्छ नि जुन बसेको एउटा समाजमा चाहिँ एमाले, काङ्ग्रेस, माओवादी होइन, एउटा घन्टी यता राप्रपा बसेको ठाउँ चाहिँ सबै कुराहरूलाई चाहिँ मिलाउनु भएको छ क्या अहिले। त्यही भएर उहाँको जित चाहिँ पक्का छ भन्नेमै छौँ हामी। अहिले सबैजना एकजुट भएको छौँ क्या हामी। जस्तै अब हामीलाई पहिचान चाहिन्छ, अब पहिचान बिनाको चाहिँ अब अलिक अर्थ रहँदैन नि त हामी भन्ने कुरा हो।
हजुर, घर दैलो अभियान सिद्ध्याउनु भयो,
घर दैलो अभियान सबै 6वटै वार्डमा अस्ति एक चरण सक्यो। यो अहिले आजदेखिको अभियान चाहिँ दोस्रो चरणको हो। अझै भोलिदेखि चाहिँ हामी 6वटै वार्डमा हामी प्रवेश हुँदैछौँ। आज चाहिँ चुलाचुलीका मुख्य मुख्य अलिक बौद्धिक नेतृत्व व्यक्तित्वहरूलाई चाहिँ हामी भेट्ने क्रममा आज हामी हिँडिराखेका छौँ।
के छ त हाम्रो पहिचानवादी भनौँ न डकेन्द्र सिंह थेगिम जो हुनुहुन्छ तपाईँहरूको साझा उम्मेदवारको रूपमा प्रस्तुत गर्नु भएको छ, के छ माहौल, के छ?
माहौल अहिले म आफै यो 6वटा वार्डको रिपोर्टहरू मैले लिँदाखेरि हिजो चुलाचुलीको 1 नम्बर कमल भन्ने गाउँमा त्यहाँ माङहिम छ, त्यहाँ चाहिँ हाम्रो बैठक पनि भयो। त्यो बैठकमा सबैको रिपोर्ट मैले लिँदाखेरि चाहिँ अहिले चुलाचुली गाउँपालिकाको 60% चाहिँ हाम्रो साझा उम्मेदवार डकेन्द्र सिंह थेगिमलाई मुढा चिन्हमा भोट दिन तयार देखिन्छ।
अनि अब बिचमा तल माथि के भएन भने जो 60% मत चाहिँ हाम्रो कन्फर्म छ अहिलेसम्म
तपाईँ यसो भनिराख्नु भएको छ, तर तपाईँहरूको उम्मेदवारलाई त जनताहरूले धेरै आरोप लाउनु भएको छ नि। कोही बेला कुन पार्टीमा जाने, कोही बेला के गर्ने, कोही बेला के गर्ने। हिजो अस्ति भर्खरसम्म चाहिँ फेरि पहिचान विरोधी पार्टीमा हुने, अहिले आएर फेरि पहिचानवादी हुने, यो आरोप लगाइराख्नु भएको छ नि, यसलाई कसरी लिनुहुन्छ?
होइन। यो कस्तो हो भन्दाखेरि राजनीति के हो भन्दाखेरि यो लोकतन्त्रमा होइन, जनताले स्वतन्त्र रूपमा आफूले पार्टी रोज्न पाउँछ, आफूले मुद्दा रोज्न पाउँछ। त्यसले गर्दा हिजो पहिचानको आन्दोलन नभइरहँदाखेरि, हिजो कोशी नाम नरहिरहँदाखेरि, नराखिन्जेलसम्मको लागि चाहिँ यो प्रदेश नम्बर 1 मात्र थियो नि त। त्योभन्दा अगाडि स्वतन्त्र रूपमा अब स्वच्छ रूपमा कुनै दल कुनै पार्टीमा थियो होला, म पनि कुनै पार्टीमा थिएँ होला र अहिले छु पनि, र अब उहाँ पनि कुनै पार्टीमा रहनु भएको थियो होला, त्यो फरक कुरा हो, त्यो हिजोको कुरा हो। तर जब यहाँ चाहिँ प्रदेश नम्बर 1 को नाम कोशी नामाङ्कन गरिसकेपछि त्यसलाई पुनर्नामाङ्कन दिने क्रममा चाहिँ हामी सबै जातीय संस्थाहरू अर्थात् आदिवासी जनजाति महासङ्घ, किराँत याक्थुङ चुम्लुङ, किराँत राई यायोखा, किराँत साहित्य उत्थान सङ्घदेखि लिएर सबै जातीय संस्थाहरू र पहिचानवादी दलहरू हामी एक भएर चाहिँ अहिले पार्टी नहेरिकन व्यक्ति र पहिचानको मुद्दालाई हेरेर चाहिँ मुद्दाको लागि चाहिँ एक भएर चाहिँ हामी अहिले उहाँले साझा उम्मेदवार बनाएको हो। उहाँ हिजो के थियो त्यो थियो भन्ने कुराले हामीले बिर्सिनु पर्ने हुन्छ। किन भन्दाखेरि अरू पार्टीकाले पनि अघि तपाईँले अन्यथा के अब यस्तो त्यस्तो भन्ने कुराहरू त्यो त डकेन्द्र दाईभन्दा धेरै त काङ्ग्रेसी नेताहरूको छ, एमालेका नेताहरूको छ होइन, माओवादीका नेताहरूको छ। त्यो त हामीले देखिराखेका छौँ नि। अहिले रासोपा भने होइन, अब रवि लामिछानेजीको अब के देशले परिवर्तन गर्छु भनेर चाहिँ उहाँले पार्टी निर्माण गर्नुभयो, तर अहिले सहकारी ठगका कुराहरू, सहकारी काण्डका कुराहरू उहाँको आइराखेको छ। त्यो हेरी त डकेन्द्र सिंह थेगिमले के पनि गरेका छैन। त्यो अब अरू पार्टीकाले भन्ने कुराहरू हुन्।
हजुर
हेरौँ कस्तो हुन्छ। साथीहरू पनि लागि पर्नु भएको छ, एमाले काङ्ग्रेसको साथीहरू पनि लागि पर्नु भएको छ। तर पनि जे होस्, मुढा चुनाव चिन्ह, रुख चुनाव चिन्ह, सूर्य चुनाव चिन्ह, घन्टी, यो सबैको सबैभन्दा माथि उठेर सम्झिनु पर्दाखेरि चाहिँ मुढाको अहिले अत्यधिक राम्रो छ है। मुढाको एकदम सकारात्मक छ।
हजुर,
जे होस् हाम्रो जित सुनिश्चित एक किसिमले हुँदैछ सर यो चाहिँ।
यो मुढा चिन्ह लिएर डकेन्द्र सिंह थेवे आइराख्नु भएको छ, उहाँलाई 41 घटकहरूको समर्थन छ होइन त?
हजुर हजुर, छ छ
तपाईँहरूले के के कुरा चाहिँ उहाँलाई चाहिँ माथि जितेर जानुभएको खण्डमा माथि प्रतिनिधि सभामा गएर के के कुरा चाहिँ उठान गर्ने गराउने गरिकन उहाँलाई चाहिँ तपाईँले साझा उम्मेदवार बनाउनु भयो?
एकदम एकदम प्रश्न मिठो लाग्यो। यो हाम्रो गम्भीर विषय छ। यो गम्भीर विषयको एउटा साङ्केतिक ढङ्गले तपाईँलाई के जवाब दिउँ भन्दाखेरि म त्यति ठुलो माथिल्लो अहोदाको व्यक्ति त होइन, तैपनि चुनाव चिन्ह मुढा जिताउनु पर्छ भनेर लागिराखेको व्यक्ति हो र आज हाम्रो चाहिँ साझा तथा स्वतन्त्र उम्मेदवार भएको हुनाले हामीले उहाँसँग कस्तो किसिमको चाहिँ त्यो के अरे सम्झौता भन्नु पर्दाखेरि उहाँले जितेर गएपछि सबैभन्दा पहिलो काम भनेको कोशी खारेज गर्नमा बल पुर्याउने, प्रतिनिधि सभामा आवाज उठाउने लगायत लगायत पहिचानसँग जोडिएको अनन्य धेरै चिजहरू छ। जस्तो पहिचानको 5 र सामर्थ्यको 4 आधार भनेको होइन, यी चिजहरू चाहिँ उहाँले आवाज उठाउनुहुन्छ, संविधानमा सुनिश्चित गराउनुहुन्छ, संविधानमा लेख्नको लागि पहल गराउनुहुन्छ। यो कुरा हो। हेर्नुहोस्, पहिलो कुरा भनेको
तपाईँले यसो भनिराख्दाखेरि प्रतिनिधि सभामा त दलीय जन्जाल छ, दलको त्यत्रो वर्चस्व छ, एकजना चाहिँ व्यक्ति स्वतन्त्रबाट जितेर जानुभयो भने उहाँले सदनमा पार्ने प्रभाव साँच्चैको आश गर्नुहुन्छ?
किन पर्दैन? एकदम उदाहरण छ, उदाहरण धेरै उदाहरणहरू छ।
कसरी बताउनुहोस् त उदाहरण।
हाम्रो नेपालमा मात्र नभएर विदेशतिर पनि। नेपाल चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ पुरानो दलहरूले जो अहिले 60-70 वर्ष पुगिसक्नुभयो, यी यस्ता यावत दलहरूले चाहिँ एक किसिमको छुट्टै कन्सेप्ट पारेको छ। राजनीति भनेको यो हो, बहुदल भनेको यो हो, अनि अल्पमत र बहुमतको कुरा ल्याउँछन्। यो अल्पमत र बहुमतको कुरा होइन। यहाँ एकजना बोल्दाखेरि सुन्नै नहुने अनि 100जना बोलेको मात्रै टिप्पणी गर्नुपर्छ भन्ने किसिमले 100जनाले गलत चिजलाई पनि सही हो भन्यो भने चाहिँ सही हो, अनि एकजनाले चाहिँ सत्य कुरा पनि गलत हो, सत्य कुरा पनि सत्य हो भन्दाखेरि चाहिँ त्यो गलत हुन्छ। बहुमत र अल्पमतको आधारमा निर्क्योल हुन्छ अथवा डिपेन्ड हुन्छ भन्ने जुन परिभाषा छ यो नै गलत छ। त्यसो भएको हुनाले उहाँ एकजना भए पनि हाम्रो आवाजहरू, हाम्रो के अरे समस्याहरू, हामीले भनिरहेका एजेन्डाहरू उहाँले उठाउनुहुन्छ। यो नै हाम्रो ठुलो कुरो हुन्छ। हेर्नुहोस्,
तपाईँ आबद्ध पार्टी चाहिँ कुन पार्टी हो?
म नेपाली काङ्ग्रेस।
नेपाली काङ्ग्रेस पार्टीमा हुनुहुन्छ भनेपछि नेपाली काङ्ग्रेस पार्टी त भन्ने हो भने पहिचान विरोधी भन्छ नि त साथीहरू।
हजुर।
फेरि तपाईँ फेरि त्यो पहिचान स्थापित गर्नुपर्छ भनेर फेरि मुढा चिन्हलाई चाहिँ प्रचार प्रसार गर्दै हिँडिराख्नु भएको छ। यो के अलिक कुरो बुझिएन, के के छ यसमा?
यस्तो हो क्या, अब हामी अब जस्तै अलिकति ठुलो भइसकेपछि चाहिँ कस्तो भयो भने आफू केही काम गर्नु खोज्दा होइन, कतै अलिकति बाहिर निस्केर हिँडौँ केही गरौँ भन्दाखेरि चाहिँ अलिकति मान्छेले अलिकति डाउन गर्ने, अलिकति हेप्ने तरिकाको हुने। अनि अब पार्टीमा लाग्यो भने चाहिँ एउटा के हुन्छ भने एउटा सबै मान्छेले चाहिँ हेप्नु चाहिँ नसक्दो रहेछ। मैले भोगेको अनुभव चाहिँ जो पायो त्यसले यस्तो चाहिँ भन्नु नसक्ने रहेछ। त्यो पहिलाको अनुभव र अहिले लागिसकेपछिको अनुभव चाहिँ पार्टीमा लाग्दाखेरि। र अब केही काम बन्नु छ भने पनि यो पार्टीको भन्नु बित्तिकै कि त डराउने टाइपको, अनि कि त अब अलिकति बोल्न चाहिँ अब त्यसरी बोल्दैनन् पार्टीमा, त्यो कारणले लाग्यो एउटा चाहिँ अब हो।
त्यही भएर पार्टीमा लाग्नुभयो। क्रियाशील सदस्य हुनुहुन्छ, कहाँसम्म पुग्नु भएको छ? पद कहाँ छ, के छ नेपाली काङ्ग्रेसको तपाईँको भनिदिनु न
अनि पद त कहाँसम्म भन्दाखेरि अब पद त खै हामी त क्षेत्रीय प्रतिनिधि नै हो हुन चाहिँ होइन। अब म चाहिँ अब फेरि यस्तो क्या, अब पार्टीमा त लाग्यो। अनि अर्को कुरा भनेको चाहिँ किन लाग्यो भन्दाखेरि एकदमै धेरै पोजिटिभ मान्छे जुन अहिले हाम्रो मेयर हुनुहुन्छ, एकदमै पोजिटिभ, हामी युवाहरूलाई चाहिँ एकदम ह्यान्डल गरेर लान सक्ने मान्छे भएर चाहिँ हाम्रो राजेन्द्र केरुङ हुनुहुन्छ।
अलिकति। मेयर भन्नाले नाम बताइदिनु। हजुर, राजेन्द्र केरुङ, कुन गाउँपालिका के वडा के अरे?
उहाँ चाहिँ हजुर यहीँ हाम्रो चुलाचुली गाउँपालिका मेयर हुनुहुन्छ अहिले। उहाँ चाहिँ एकदमै राम्रो क्या, उहाँले गर्दाखेरि म पार्टीमा लाग्दिनँ भन्दा पनि जस लाग्नुपर्ने। अनि उहाँलाई उहाँकै कारण हो, म जति रहन्छु उहाँकै कारण रहन्छु।
उहाँको कारण तपाईँ पार्टीमा हुनुहुन्छ? हजुर, तपाईँलाई यो मुढाको प्रचार प्रसार गर्न डकेन्द्र सिंह थेगिमलाई जिताउनको लागि उहाँले नै तपाईँ पनि जानुहोस् भनेर पठाउनु भयो?
कहाँ उहाँले भन्नु हो, म त आफ्नै तरिकाले नि। यो हाम्रो जस्तै हाम्रो चाहिँ उयो आउनुभन्दा अगाडि, हाम्रो जस पार्टीको टिकट पाउनुभन्दा अगाडि नै म त अगाडि नै लागिसकेँ। किनभने मलाई आजभन्दा जस्तै अगाडि चाहिँ आन्दोलनहरू हुँदाखेरि चाहिँ कस्तो आफूलाई सहयोग गर्नु मन लागेको थियो क्या त्यति बेला। अनि सहयोग भन्दा पनि के भन्दाखेरि अब हामी गएर ढुङ्गा मुढा त गर्न सकिँदैन होइन, तर पनि आर्थिक सहयोग केही सहयोग गर्नुपर्ने जस्तो लागेको थियो। तर अहिले यो हाम्रो चुनावी भनेको चाहिँ हाम्रो यही अहिले आन्दोलन जस्तै हो क्या एउटा, जस यो जित्यो भने चाहिँ हामी जस्तै
हजुर, भनेपछि नेपाली काङ्ग्रेस पार्टीमै तपाईँ क्रियाशील सदस्य रहे पनि, क्षेत्रीय प्रतिनिधि, महाधिवेशन प्रतिनिधि जे रहे पनि तपाईँ पहिचान स्थापित हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ।
हजुर हजुर अब हो नि हो नि
तपाईँले यो पार्टीभित्र कोही कोही बेला मिटिङमा यताउति हुँदाखेरि यो पहिचानको कुराहरू उठाउनुहुन्न तपाईँ?
खै त्यस्तो कहिले पो।
पार्टीको मिटिङतिर कता कता जानुहुन्छ नि, त्यति बेला चाहिँ तपाईँले यो पहिचानलाई स्थापित गरेर लैजाउँ होइन, यो पनि एउटा मुद्दा राखौँ भनेर भन्नुहुन्न पार्टीभित्र?
हजुर म त सकभर त होइन मिटिङमै जान्न,
ल, मिटिङमै कस्तो अनि मिटिङमै नजाने कस्तो त अनि?
मिटिङमै जान्न। चुनावी यस चुनाव आउँदाखेरि यसो अब एकदम राम्रो मान्छे हुनुहुन्छ है, उहाँले विकास गर्नुहुन्छ भनेरै गर्ने हो र विकास गरी पनि राख्नुभएको छ, गर्नु पनि भयो जस अब।
विकास त जसले पनि गर्छन्। तपाईँको मतलब तपाईँले अलिकति भन्न अलिकति कस्तो लाग्यो जस्तो लाग्यो म भनिदिउँ।
अँ भन्नु न।
विकास त जसले पनि गर्छन्, नेपाली काङ्ग्रेस आए पनि, माओवादी आए पनि, एमाले आए पनि, रामे श्यामे हरे काली काले जो आए पनि विकास त सबैले गर्छन्।
अँ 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 हजुर आयो भने गर्छन्। अँ अँ हजुर हजुर।
तर यो पहिचानको मुद्दा चाहिँ छ नि, यो पहिचानको मुद्दा चाहिँ सबैले उठाइदिएनन् भन्न खोज्नु भएको हो।
अँ मलाई साँच्चै भन्नुभन्दा एउटा कुरा के भन्छु भने नि, मलाई यो पहिचानको विषयमा मलाई थाहा पनि थिएन है। मलाई हर्क साम्पाङ होइन, हाम्रो सर हर्क साम्पाङको स्ट्याटसहरू देखेर देखेर आफ्नो संस्कार संस्कृति के हो भन्ने कुरा चाहिँ म भर्खर भर्खर त बुझ्दैछु।
भनेपछि हर्क साम्पाङबाट सिक्नुभयो,
अब मेरो त एकदम भगवानै हो उहाँ त अहिले पनि होइन। म उहाँले गर्दाखेरि उहाँको स्ट्याटस हेरेर म धेरै नै सुधार भएको हो, धेरै कुरा नि।
धेरै कुरा बुझ्नुभयो।
हुन त अब मेरो हस्बेन्ड पनि
तपाईँलाई भनेपछि हर्क साम्पाङको स्ट्याटसहरू हेरेर, हर्क साम्पाङको व्यक्तिहरू सुनेर चाहिँ तपाईँ चाहिँ पहिचान चाहिँ स्थापित गर्नुपर्ने रहेछ भन्नेतिर लाग्नु भएको हो?
अँ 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 त्यो पनि हो होइन, त्यो हर्क साम्पाङको उहाँको स्ट्याटसले पनि हो। विशेष गरी त अस्ति आन्दोलन भएर अब हाम्रै भतिजहरू, अब हाम्रै दाईहरू त अब मेन भनेको अस्ति घाइते हुनुभयो नि त, त्यो कारणले पनि हो।
हजुर
अनि यता हर्क साम्पाङ त मेरो मेन भनेको आफ्नो संस्कार संस्कृति जोगाउनु पर्छ भन्ने चाहिँ फेरि त्यताबाट भयो।
हजुर। तपाईँहरू पहिचानवादी भन्दै हुनुहुन्छ, तर तपाईँहरू पहिचानवादी घटकहरू जति हुनुहुन्छ, सङ्घ संस्था जे भनौँ, व्यक्ति भनौँ, जे छ, तपाईँहरूको एकरूपता नै छैन नि। कसरी यो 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 मुद्दा सफल हुन्छ र?
होइन, अहिले हामी एकरूपता भएरै साझा उम्मेदवार उठाएको हो, तर केही अब तल ग्रास लेभलमा हामीले एकमत बनाएर लान सक्यौँ सकेनौँ, त्यो आफ्नो ठाउँमा छ। र माथिल्लो लेभलमा हामीले मिलाएरै मिलेरै उहाँले साझा उम्मेदवार बनाएको हो, त्यही भएर त साझा हो, नभए त साझा हुनै सक्दैन थियो नि।
हजुर, यो प्रदेश 1 जुन किसिमले कोशीलाई घोषणा गरियो बहुमतले होइन, प्रदेश सभाले गर्यो, त्यसपछि यो आन्दोलन चर्किँदै आयो। आन्दोलन चर्किँदै आउँदाखेरि तपाईँहरू त्यसको विरुद्धमा हुनुहुन्छ होइन त, यो कोशी प्रदेश चाहिँ परिवर्तन हुनुपर्छ भनेर।
हजुर हजुर, हो हो,
तर तपाईँहरूको जुन जति घटकहरू हुनुहुन्छ, अहिले 41 घटकको कुरा आएको छ, के के कुराहरू आएको छ होइन, तपाईँहरूले एउटै ब्यानर बनाएर एउटै विकल्प लिएर तपाईँहरू आन्दोलनमा जान सक्नुहुन्न किन? अनि यति बेला चुनावी माहौलमा तपाईँहरूले पहिचान पहिचान भन्दै हिँडिराख्नु भएको छ।
होइन होइन, जस्तै 2079 फाल्गुन 17 गते कोशी नामाङ्कन गरियो, त्यो 17 भन्दा अगाडि चाहिँ फरक फरक बाँध्न थियो। तर जब 17 गते कोशी नामाङ्कन गरिसकेपछि हामी एउटै ब्यानरमा छौँ, अहिलेसम्म पनि एउटै ब्यानरमा छौँ। त्यही कारणले साझा, अघि मैले भने साझा उम्मेदवार उठाएको हो। होइन भने त यहाँ हाम्रो सानातिना अब पहिचानवादी दलहरू पनि छन्, उनीहरूले आफ्नो उम्मेदवार खडा गर्थ्यो होइन। र यो अहिले जातीय संस्थाहरूले पनि आफ्नै तरिकाले चाहिँ कुनै पार्टीलाई चाहिँ बोकेर अगाडि बढ्न सक्थे, तर त्यो पार्टीहरूले हाम्रो मुद्दा उठान गर्न सकेन। हामीले भनेका विचारहरू मुद्दाहरूलाई उहाँहरूले चाहिँ कारण गर्नु भएन। त्यसो भएको हुनाले अब हामी एउटै ब्यानरमा मिल्नुको विकल्प छैन। त्यसो भएकोले हामीले साझा उम्मेदवार उठाउनुपर्छ र साझा उम्मेदवारलाई जिताउनुपर्छ। जिताएर हामीले एउटा बिउको रूपमा भए पनि एउटा पहिचानको मुद्दा बोक्ने पहिचानवादी नेता, एउटा सभा सांसद बनाएर सिंहदरबारमा चाहिँ एउटा के अरे सन्देश दिने किसिमको, आफ्नो आवाजलाई चाहिँ त्यहाँ बुलन्द गर्ने किसिमको चाहिँ एउटा उम्मेदवार खडा गरेर जिताएर पठाउनुपर्छ भनेर हामी एउटै ब्यानरमा उहाँले साझा उम्मेदवारको रूपमा उठाएको हो। र उहाँले त्यो गर्नुहुन्छ, बोल्नुहुन्छ र उहाँले जित्नुहुन्छ र निर्वाचन आयोगले हामीलाई मुढा चुनाव चिन्ह दिनुभएको छ र त्यो अहिले व्यापक प्रचार भएको छ। तपाईँहरूले मिडियामा पनि हेर्नु सक्नुहुन्छ, अहिले विश्वभरि र देशैभरि पनि सर्वे हुँदाखेरि अहिले पहिचानवादीहरूको साझा उम्मेदवार को धेरै चर्चा छ भनेर अब तपाईँले सुनिराख्नु भएको छ, देखि पनि राख्नु भएको छ। त्यो भएको हुनाले एकदम राम्रो तरिकाले हाम्रो प्रचारहरू अगाडि बढिराखेको छ।
यो तपाईँले पहिचानकै कुरा उठिराख्दाखेरि पहिचानवादी हामी हाम्रो डकेन्द्र सिंह थेगिमलाई हामीले पठाउँदैछौँ भन्दै गर्दाखेरि यो पार्टीको जन्जालभित्र र तपाईँको यो हाम्रो संविधानले जुन किसिमको प्रदत्त गरेको अधिकारहरू छ त्योहरू सबै कुरा हेर्दाखेरि एकजना प्रतिनिधि पठाउँदैमा पहिचान स्थापित हुन्छ भन्ने आधार के के छ
होइन, अघि मैले भने अहिले काङ्ग्रेसले जितेर गयो भने एउटा सभासद थपिने हो, सभासद थपिने त्यो के हुनेवाला छैन। एमाले जितेर गयो भने त्यो एउटा सभासद थपिने हो, त ताली पड्काउने के हुनेवाला छैन। र पहिचानवादीहरूको तर्फबाट एकजनाले जित्यो भने मैले अघि भने एउटा त्यो एउटा बिउ हो, त्यो बिउ चाहिँ एउटा, अब मैले अघि उदाहरण धेरै ठाउँमा पनि दिएँ साथीहरूलाई, एउटा फर्सीको एउटा बिया रोपियो भने त्यो बिया उम्रेर त्यसको लहराले धेरै फर्सी फल्न सक्छ क्या। एउटा इस्कुस रोप्यो भने त्यो इस्कुसले धेरै इस्कुस फलाउन सक्छ क्या। एउटा के अरे सुन्तलाको बियाले चाहिँ एउटा त्यो चाहिँ हामीले चाहिँ 3-4 वर्ष पर्खिन सक्यौँ भने चाहिँ फलेर एउटा रुख भएर चाहिँ धेरै फल दिन सक्छ क्या।
तपाईँको? मतलब यसरी
त्यस्तै पहिचानवादी एउटा बिउ हो, उहाँले जित्नु भनेको चाहिँ अबको फेरि चुनाव त यो अन्तिम होइन, फेरि चुनाव आउँछ नि त।
हजुर,
त्यसो भएको हुनाले त्यसको लागि एउटा बिउ हो, त्यो तयारी हो।
भनेपछि तपाईँको यो अभिव्यक्तिलाई यसरी बुझ्दा हुन्छ, जस्तै यो चाहिँ एउटा पार्टीहरूलाई करेक्सन हुने, एउटा करेक्सन हुनको लागि पनि जस्तै भनेर बुझ्न सकिन्छ। पार्टीहरू करेक्सन हुनुपर्छ र अन्य पार्टीहरूले पनि पहिचानको कुरालाई उठाइदिनुपर्छ, नभए यस्तो चाहिँ प्रतिनिधि थुप्रै चाहिँ त्यहाँनिर प्रतिनिधि सभामा पुग्नेछन् भन्ने भनाइ तपाईँको।
यो चाहिँ करेक्सन मात्र नभएर के हो भन्दाखेरि यी पार्टीहरू जन्मेका कहिलेदेखि त, यी पार्टीहरू कहिलेदेखि सत्तामा छन् त, कति यिनीहरूले चाहिँ राज्यको नेतृत्व गरे त, त्यहीबाट
यति बेला त राजसभा पनि पहिचानवादी भन्दैछ त, के भन्नुहुन्छ?
होइन त्यो भन्नु र गर्नुमा फरक हुन्छ।
त्यो त मिलन लिम्बू जानुभएको छ रासोपामा होइन, मिलन लिम्बू म पनि पहिचानवादी हो, पहिचानको लागि म यो गर्छु त्यो गर्छु भनेर उहाँले पनि चाहिँ भनिराख्नु भएको छ त, कसरी बुझ्नुहुन्छ उहाँलाई?
जस्तै उहाँ हजुर होइन पहिचान
मिलन लिम्बूले भन्नुभएको पहिचानलाई कसरी बुझ्नुहुन्छ?
होइन, अहिले चुनावको बेलामा त पहिचानवादी बनेर त तपाईँको एमाले पनि आउँछ, काङ्ग्रेस पनि आउँछ, रासोपा पनि पहिचानवादी बनेर आउँछ। तर त्यो चाहिँ ढाँट्नै मेलो क्या, जब जितेर जान्छ उसले बिर्सिन्छ क्या। जस्तै हिजो अस्ति अब रासोपाको कुरा गर्नुभयो, रवि लामिछानेकै पार्टीको एउटा सभासद जस्तो सीमा कार्की, उहाँ इलाममा आएर ठुलो च्याब्रुङ बोकेर चाहिँ उभिराख्नु भएको मैले देखेँ। अनि मैले त्यहाँ स्टाटस पनि हालेको छु। उहाँ पहिचानवादी हो भने, उहाँले च्याब्रुङले त्यति माया गर्नुहुन्छ भने त्यो च्याब्रुङ त एउटा रुख, एउटा के अरे लिम्बूले चाहिँ एउटा हङ्सी भन्छ, हङ्सी रुखको के अरे त्यसको उबाट र अर्को चाहिँ गोरुको छालाबाट बन्छ। तर जुन त्यो रुख काट्ने बेलामा उसले कारवाही हुन्छ, त्यो गोरु काट्ने बेलामा कारवाही हुन्छ होइन, जेल लगाइन्छ। अनि त्यो सदनमा चाहिँ उहाँहरूले चाहिँ त्यो कुरा उठाउनु भयो त। अनि यहाँ भोट माग्ने बेलामा चाहिँ च्याब्रुङ देखाउने, अनि जितेर गइसकेपछि च्याब्रुङै बिर्सिदिने होइन, त्यो त हुन सक्दैन नि त। र अर्को कुरा, रवि लामिछाने कसरी पहिचानवादी सङ्घीयवादी होइन भन्नुहुन्छ भने बाजाङमा पनि त यो वैशाख 15 गते उपनिर्वाचन हुँदैछ प्रदेशको, प्रदेशमा चाहिँ उहाँले किन उम्मेदवारी दिनु भएन त? किन इलाममा मात्र उम्मेदवारी दिनुपर्ने? यहाँ सङ्घको के अरे उसमा चाहिँ निर्वाचनमा दिने, प्रदेशमा नदिने। प्रदेशमा नदिनु भनेको त ऊ सङ्घीय विरोधी हो नि त होइन। सङ्घीयतामा त सङ्घ हुन्छ, प्रदेश हुन्छ, स्थानीय तह हुन्छ नि त, तीन तह हुन्छ नि त। तर उहाँले चाहिँ प्रदेशमा नहुने सङ्घमा मात्र दिने, त्यसैबाट पनि उहाँ पहिचान विरोधी सङ्घीयता विरोधी भनेर हामी चिन्न सकिन्छ,
भनेपछि रवि लामिछानेलाई सङ्घीयता विरोधी भनेर बुझ्न सकिन्छ।
बुझ्न सकिन्छ। त्यो प्रश्न, त्यो त व्यवहारले देख्ने हो नि त, त्यो भाषण गरेर होइन क्या, उसको व्यवहार र चरित्र के हो त्यहाँबाट हामीले मूल्याङ्कन गर्ने हो
हजुर, हिजो भर्खरै, हिजो अस्ति भर्खरै तपाईँको नेकपा एमालेको पनि यहाँनिर चुनावी आमसभा भयो, जहाँ चाहिँ सोहाङ नेम्बाङ र सँगै बसिराख्नु भएको केपी ओलीले भन्नुभयो एमालेको जित हो 100% तपाईँले लेखेर राख्दा हुन्छ भनेर उहाँले त्यसो भनिराख्दाखेरि उहाँले भन्नुभएको यो भनाइलाई कसरी लिनुहुन्छ?
होइन।
जित त एमालेको हो र नि त, तपाईँहरू घोबी मात्रै राख्नु भएको छ, जनतालाई दुःख मात्रै दिइराख्नु भएको छ, झुटो आश्वासन बाँडिराख्नु भएको छ, जित जसरी पनि एमालेको हो, हामीले हात पार्छौँ भनेर भनिराख्नु भएको छ, यो भनाइलाई कसरी लिनुहुन्छ?
होइन, अब एमालेका नेताहरू त अब केपी ओलीको बोली भनेको त हामीले हिजो पनि देख्दै आएको हुन्छ। उहाँ प्रधानमन्त्री हुँदाखेरि पनि उहाँले के के चाहिँ बोल्नु भएन होइन, उहाँले बोल्नमा त उहाँलाई त कसले नै सक्छ र होइन, असम्भव कुराहरू अहिले सम्भव होला कि जस्तो बोल्नुहुन्छ नि, तर यथार्थ व्यवहारमा त त्यो छैन नि त। उहाँले पानी जहाजको कुरा नगरेको हो र, चुलो चुलोमा ग्यास बालिदिन्छु भन्ने नभनेको हो र, के हो चुलो चुलो ग्यास अहिले छ त, अहिले पानी जहाज छ त होइन, त्यो त छैन नि त। त्यसले गर्दाखेरि यो सबै जनताले ढाँट्ने कुरा हुन्, हामीले जनताले ढाँट्न आउँदैन। अब ढाँट्ने काम पनि गर्नु हुँदैन। ढाँट्नु भनेको राजनीतिक बेमानी हो, यो पनि एक किसिमको जनतालाई दिने भ्रष्टाचारै हो होइन, बेमानी हो। त्यो ढाँट्ने काम जनताले गरिनु हुँदैन। अहिलेसम्म एमाले गरेकै ढाँट्ने मात्र हो होइन, केपी ओलीले अहिलेसम्म गरेको ढाँट्ने मात्र, ढाँटेर अहिलेसम्म पार्टीले त्यहाँसम्म पुर्यायो र जहिले जितिराख्यो। अब इलामका जनताहरू ढाँटिँदैनन्, ढाँटिनु हुँदैन। त्यस्ता नेताहरूबाट सजग हुनु पर्दछ र सजग भएर हिजो एमाले दिएको हो नि त, तपाईँको यहाँ यही क्षेत्रमा चाहिँ 25 वर्षसम्म 5 चोटिसम्म त यहाँको जनताले एमाले जिताएर पठाएको हो नि त। तर एमाले यो ठाउँको लागि के गर्यो? अहिले यहाँ पिच बाटो देख्नुहुन्छ त, यो माथि पहाडी एरियामा जानुहोस् त, 25-25 वर्षसम्म यही एमाले नेतृत्व गरिरहँदाखेरि के गर्यो? त्यहीबाट हामीलाई थाहा हुँदैन र होइन। फेरि पनि गर्छु भनेर जनताले ढाँट्न मिल्छ? त्यो पटक्कै मिल्दैन। त्यसले गर्दाखेरि उहाँले गर्न सक्नुहुन्न, बोल्ने मात्र हो, व्यवहारमा केही पनि गर्नु हुँदैन, गर्नुहुन्न। त्यसो भएको हुनाले हामीले योचोटि साँच्चै इलामी जनताहरूको भविष्यको लागि र यो ठाउँको विकासको लागि र सिङ्गो पहिचानको मुद्दालाई सदनमा पुरा आगो झैँ ज्वलन्त बनाउनको लागि चाहिँ, विस्फोट गराउनको लागि चाहिँ पहिचानवादीहरूले जित्न आवश्यक छ। यो म ठाउँ ठाउँमा भन्ने गरेको छु, यो डकेन्द्र सिंह थेगिमको मात्र जित होइन, यो जित भनेको सिङ्गो आदिवासी जनजाति महासङ्घ, सिङ्गो पहिचानवादीहरू, जुन स्वतन्त्र रूपमा लागेका नागरिक अभियन्ताहरू र यो देशलाई चाहिँ परिवर्तन गर्नुपर्छ भनेर लागेका अभियन्ताहरूको साझा उम्मेदवार भएको हुनाले डकेन्द्र सिंह थेगिमले हामीले जिताउन आवश्यक छ।
हुन्छ, छोटो संवादको लागि र यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा के भन्न चाहनुहुन्छ?
म फेरि पनि इलामेली जनताहरूलाई के भन्न चाहन्छु भने जहिले पनि यहाँ एमाले जित्यो, जहिले पनि यहाँ काङ्ग्रेसले जित्यो होइन, तर अब जित्न दिनु हुँदैन। किन भन्दाखेरि जहिले पार्टीले जित्ने तर जनताले कहिले नजित्ने क्या, जहिले एमाले जित्ने जनताले नजित्ने, जहिले एमाले जित्ने देशले नजित्ने क्या। त्यसो भएको हुनाले अब जनताले पनि जित्ने देशले पनि जित्ने उम्मेदवार भनेको डकेन्द्र सिंह थेगिम नै हो। त्यसो भएको हुनाले अब जनताले जित्ने र देशले जित्ने चुनाव चिन्ह मुढामा मत दिएर अत्यधिक बहुमतले साझा उम्मेदवार डकेन्द्र सिंह थेगिमले जिताउनको लागि सम्पूर्ण इलामेली जनताहरू लाग्नको लागि, घुमिनको लागि म हार्दिक अपिल गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
उहाँलाई अब
त्यही भएर तपाईँ यति बेला मुढा चिन्हमा मतदान गरौँ,
हजुर
डकेन्द्र सिंह थेगिमलाई जिताउँ भन्दै हिँड्दै हुनुहुन्छ होइन?
अब एकदमै
भोलि तपाईँलाई पार्टीले कारवाही गर्यो भने के भन्नुहुन्छ फेरि? तपाईँलाई सदस्यता नै खारेज गरिदियो भने के गर्नुहुन्छ फेरि?
कारबाही खै कस्तो यस्तो हुन्छ, म चाहिँ त्यो विषयमा नढाँटी भन्नुपर्दाखेरि उहाँहरूले गरेको गल्ती पनि छ कतिपय।
अब
जस्तै उम्मेदवारलाई चाहिँ म भन्दिनँ, उम्मेदवार डम्बर खड्का दाई चाहिँ एकदम राम्रो मान्छे नै हो फेरि उहाँ पनि होइन। तर जस्तै अब उहाँले पनि हामी पहिला उहाँलाई सहयोग गर्दै पनि हामीलाई जुन व्यवहार गर्नुभएको त हामीसँग पनि छ नि त त्यो कुराहरू, त्यो प्रश्न म पनि उठाउँछु नि त। जुन अहिले मलाई प्रश्न उठाउँदै गर्दा त्यो चाहिँ म उठाउँछु फेरि।
भनेपछि अहिलेका नेपाली काङ्ग्रेसका प्रत्याशी डम्बर खड्का दाईसँग चाहिँ तपाईँलाई चित्त बुझेको छैन?
दाईसँग त एकदम चित्त बुझाएको छ, दाई 100मा 100 राम्रो हुनुहुन्छ मेरो लागि, हाम्रो लागि होइन।
भनेपछि पार्टीसँगै चित्त बुझेको छैन,
तर जुन अब हामी त्यहाँ पार्टीमा हिँडेर
पार्टीभित्रका व्यक्तिहरूसँग चित्त बुझेको छैन, नाम भन्न मिल्छ?
कोही एक दुईजना व्यक्तिहरूले चाहिँ एकदमै त्यहाँ लु त्यस्तो नाम त अब त्यो प्रायः सबैलाई पनि थाहा छ, मैले त्यति बेला पनि भनेको साथीभाइहरूलाई यस्तो यस्तो भनेर। अब त्यति बेला कुरा मलाई अहिले के भन्नुहुन्छ भने त्यति बेलै विद्रोह गर्नुपर्ने थियो, उठाउनु पर्ने थियो भन्दाखेरि चाहिँ त्यो कुराहरू किन उठाउनु, त्यो त समय आएपछि गर्ने हो नि त, निकाल्ने हो नि त। अब होइन, समय आएपछि म निकाल्छु यो कुराहरू।
यो
भनेपछि हाम्रो मुडा चुनाव चिन्ह लिएर आउनुहुने डकेन्द्र सिंह थेगिमको जित सुनिश्चित छ।
एकदम एकदम हामीले चाहिँ सुनिश्चित आकलन गरिसकेका छौँ। तैपनि सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण यस के अरे 41 घटकका सम्पूर्ण साथीहरूलाई लगायत हाम्रो यो मुडा चुनाव चिन्हमा लागि जिताउ अभियानमा लागिराख्नु हुने सम्पूर्ण चुनाव अभियान समिति, चुनाव परिचालन समिति लगायत सम्पूर्णलाई के चाहिँ म यहाँबाट आह्वान गर्छु भने हामीले अहिलेको माहौललाई हेरेर जितिसक्यौँ भनेर चुप लागेर बस्न चाहिँ हुँदैन। हामी निरन्तर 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 अपडेट गरिराख्नुपर्छ। निरन्तर निरन्तर हाम्रो सहयोगी साथीहरू, समर्थकहरू र हाम्रो भोटर्सहरूको घर दैलोमा चाहिँ गइराख्नुपर्छ, भनिराख्नुपर्छ, अपडेट गरिराख्नुपर्छ। किन पनि हो भने स्वाभाविक रूपले मान्छेहरू के हुन्छ भने 3 दिन अगाडिको कुरा 4 दिन भएपछि अलिकति नर्मल भएर जान्छ, अटोमेटिकली त्यो अलिक कम भएर जान्छ। त्यस चिजलाई चाहिँ पुनर्ताजगी गरिराख्नुपर्छ, अपडेट।
हजुर, तपाईँहरूले यो पहिचान पहिचान भन्दा भन्दा अहिले सबै दलहरूले जसले चाहिँ उम्मेदवारी दिनुभएको छ, यो पहिचानको कुरालाई सबैले समेट्नु भएको छ।
हजुर हजुर,
इभन तपाईँको नेपाली काङ्ग्रेसका कुराहरू भए, नेपाली काङ्ग्रेस माओवादी र उता दुईटाको एमालेको कुरा भए, सबै दलहरूले समेटिराखेको मध्येमा सबभन्दा अलिक खरो पहिचानको म यस्तो गर्छु र उस्तो गर्छु भनेर रासोपाका मिलन लिम्बूले धेरै जनतालाई भनिराख्नु भएको छ। के उहाँले भन्नुभएको पहिचानको कुरा, उठाउनु भएको पहिचानको कुरा उहाँको भ्रम हो? भ्रम फिराइराख्नु भएको छ उहाँले, कि के भन्न चाहनुहुन्छ यो बारेमा?
यस्तो छ, यस्तो छ। यो बिचरा त्यो मिलन लिम्बू भाइलाई मात्रै होइन, यो रोग चाहिँ धेरै पुराना दलहरूलाई लागेको छ, जो कि भ्रमको खेती गर्ने, मान्छेको दिमाग भुट्ने, निर्दोष
भनेपछि उहाँले दुस्साहस गर्दै हुनुहुन्छ हावामा चाहिँ,
हावा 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 कुरा। जबकि उहाँको पार्टीको एजेन्डा, उहाँ त मिलन लिम्बू अब स्वतन्त्र रहनु भएन नि त। उहाँ पहिले कुनै कालखण्डमा माओवादी हो, माओवादी छोडेपछि स्वतन्त्र बन्नुभयो, स्वतन्त्र भन्दा भन्दै फेरि घन्टी पार्टीमा लाग्नुभयो। घन्टी त स्वतन्त्र नाम गरेको कुनै एउटा पार्टीको नाम हो नि त, त्यसैले उहाँ घन्टी पार्टी हो अथवा रासपा पार्टी हो, राष्ट्रिय स्वतन्त्र पार्टी हो। अब त्यो पार्टीमा के छ भन्दाखेरि प्रत्यक्ष मैले आफै पढेको, यसै पालिको चुनावी एजेन्डामा हिजो अस्ति मैले पढेको उहाँहरूको घोषणा पत्रमा के लेखिएको छ भने स्थानीय तहलाई राम्रो व्यवस्थापन गर्ने है, अनि खै प्रत्यक्ष राष्ट्रपति समथिङ के हो त्यो व्यवस्था गर्ने, प्रदेशको बारेमा चाहिँ पुनर्विचार गर्ने भनेर लेख्नुभएको छ। त्यो भनेको के हो भन्दाखेरि त प्रदेशै नरहने भने हो। प्रदेशै नरहने भनेपछि त त्यहाँ पहिचानको कुरा यदि त्यो गर्नुहुन्छ उहाँले भने उहाँ अबको यो जमानामा यति सजिलो ढाँटिँदैन है।
भनेपछि
यो झुट झुट सिधै झुटको खेती हो।
उहाँले झुटको खेती गरिराख्नु भएको छ, मत प्राप्त गर्नको लागि जनतालाई ढाँट्दै हिँड्दै हुनुहुन्छ।
यो आदत भइसकेको छ। तपाईँ
राष्ट्रिय स्वतन्त्र पार्टी वास्तवमा सङ्घीयता विरोधीलाई यसरी भन्दाखेरि के हुन्छ होला, कसरी बुझ्नुहुन्छ?
सङ्घीयता विरोधी नै हो,
जो सङ्घीयता विरोधी उसैले चाहिँ फेरि चाहिँ पहिचानको कुरा गर्दैछ।
पहिचानको कुरा गर्छ। अनि यो त आकाश पताल मिलेन नि। मेरो नाम वीरबहादुर भन्ने अनि के अरे काम गर्नु पर्दाखेरि दिनभरि सुतेर बस्ने अल्छी भने जस्तो होइन, नेपाली उखान छ नि होइन, जसको नाम रामबहादुर बलबहादुर भन्ने भरे एउटा सिनको ठडाउन सक्दैन उठाउन सक्दैन भने जस्तो, जसले सङ्घीयताको विरोध गर्छ, सङ्घीयताको विरोध गर्नु भनेको नै पहिचानको विरोधी हो नि त, यसरी बुझ्नु पर्यो क्या।
हजुर हजुर हजुर।
अनि पहिचानको विरोधी पार्टीमा बसेर फेरि पहिचानको कुरा गर्नु लाज लाग्दैन?
उसलाई त म मिलन लिम्बूलाई त लिम्बू पनि भन्दिनँ। यदि ऊ लिम्बूको छोरो हो भने 100% विवेकमा 5% पनि पहिचानको लागि खर्च नगर्ने लिम्बू के लिम्बू? 100% आफ्नो विवेकमा 5% पनि आफ्नो पहिचान, सभ्यता र के भन्छ त्यो हाम्रो आफ्नो गुमेको भाषालिपि पहिचानहरूप्रति खर्च नगर्ने राईको छोरा के राई? त्यसलाई राई भनिँदैन, त्यो लिम्बू होइन। हो, लिम्बूको कोखमा जन्मियो होला, तर अब के हो भन्दाखेरि पढ्दै पढ्दै गएपछि डक्टर बन्छ, इन्जिनियर बन्छ, खै के बन्छ नि होइन, एउटा नयाँ के आउँछ नि होइन। त्यस्तै ऊ अब लिम्बू रहेन क्या, पहिचान विरोधीको किताबमा उभिसक्नुभयो क्या उहाँ।
हजुर हजुर, यो विषयमा एकछिनमा आउला। इलाम 2 का जनताले त के भन्दैछन् भन्दाखेरि सुभाष नेम्बाङले धेरै राम्रो काम गर्नुभएको थियो। काम गर्दा गर्दै उहाँले केही अधुरा कामहरू छोडेर उहाँको देहावसान भयो। बिचरा, अब म उहाँलाई यही मिडिया मार्फत चाहिँ हार्दिक श्रद्धाञ्जली व्यक्त गरौँ फेरि पुनः।
ठिक छ, हार्दिक सम्झाइ।
अब त्यसैले गर्दाखेरि त्यो अधुरा कामहरू पुरा गर्नको लागि जसरी भए पनि हामीले चाहिँ सुहाङ नेम्बाङलाई नै भोट दिन्छौँ, अवश्य पनि सुहाङ नेम्बाङको जित छ भनेर भनिराख्नु भएको छ। तपाईँ फेरि यतातिर दाबी गर्नुहुन्छ होइन, डकेन्द्र सिंह थेबेको जित हुन्छ, मुढाले बढी मत प्राप्त गर्छ भन्नुहुन्छ। के भन्न चाहनुहुन्छ? यो
यसो छ, यसो छ, यसो छ, सजिलो छ त्यसको प्रश्नको उत्तर। सुभाष चन्द्र नेम्बाङ बित्नुभयो, हार्दिक श्रद्धाञ्जली छ है। हाम्रो लिम्बू समुदायको उहाँ कुनै एउटा प्रमुख व्यक्तित्व हो, त्यसप्रति हाम्रो श्रद्धा पनि छ। तर कुरो के हो भन्दाखेरि एकपटक कानुन मन्त्री बन्नुभएको हो, सत्य हो नि। दुई पटक सभा अध्यक्ष बन्नुभयो, के अरे संसद के भन्छ संविधान सभा अध्यक्ष बन्नुभएको हो, सत्य हो। 5 पटक संसद बन्नुभएको हो, सत्य हो। जबकि राज्यको त्यस्तो मुख्य अङ्गमा 25 वर्ष लगातार के अरे संसद बनिरहँदा पनि, दुई पटक कानुन लेख्ने कलम हातमा लिएर बस्दा पनि, एकपटक कानुनमा आफ्नो कुरा राख्नको लागि, आफ्नो समुदायको लागि दर्ज गर्ने मौका र हैसियत बोकेर बस्दा पनि सुभाष नेम्बाङजीले केही गर्नु सक्नु भएन भने स्वयंले गर्नुहुन्छ।
पार्टीले त माथि नै पुर्याएको थियो नि त, अझै माथि राष्ट्रपति नै बनाउँछु भन्दै थियो त।
अनि पार्टीले पुरा उहाँलाई त बनाउने त भन्यो, तर उहाँ पनि जातीय विभेदभित्र त पर्नु भएकै हो। त्यो जातीय विभेदभित्र उहाँ त पर्नुभयो, उहाँले गर्दा हामीलाई पनि पार्नुभयो क्या, उहाँले गर्दा हामीलाई पनि पार्नुभयो। किनभने हाम्रो त उहाँ कस्तो भन्दाखेरि एउटा मान्छेले मन्त्री पाउने होइन, लिम्बू मध्येको एउटाले मन्त्री पाउने, बाँकी 6 लाख लिम्बूहरू चाहिँ के हुने, दास हुने। यो किसिमको प्रविधि नेपालमा छ, राजनीतिक कर्मीहरूको यही छ होइन। त्यसो भएको हुनाले सुहाङ नेम्बाङले यसपालि जित्दैन, पहिलो कुरो सुहाङ नेम्बाङले जित्दैन। दोस्रो कुरो, बिचरा सुहाङ नेम्बाङप्रति हामी पनि माया छ, कलिलो छ बिचरा, अस्ट्रेलियामा गएर भाँडा माझ्यो अरे होइन, जुत्ता बेच्यो अरे, आफैले भन्नुभएको कुरो हो। अब यस्तै पारा हो भने बुवाले पनि त्यो जातीय विभेद सहेर राष्ट्रपति पनि बन्नु भएन, धेरै कुरामा पनि उहाँलाई वञ्चित गर्दै गर्दै केपी ओलीले चाहिँ बाहिर लाखापाखा गर्दै राख्नु भएको हो। अब सुहाङ नेम्बाङलाई त के हो भन्दाखेरि नेकपा एमालेको केही व्यक्तित्वहरूले भाँडा फेरि धुनु लाउँछन् हौ नेपालमा। म यहाँबाट भन्छु ल, तपाईँको मिडियाबाट भने फेरि भाँडा धुनुहुन्छ उहाँले। यदि एमाले छोड्नु भएन, उहाँले चाहिँ पहिचानको बारेमा अलिकति पनि स्वाविवेक जनाउनु भएन, पहिचानप्रति सकारात्मक रहनु भएन भने चाहिँ फेरि पनि उहाँले भन्न सकिन्न, दुःख लाग्छ सम्झेर।
हस्, यहाँसम्मको संवादको लागि तपाईँको समयको व्यस्तता बावजुद पनि केही समय दिनुभयो र अन्तिममा केही भन्न चाहनुहुन्छ, मैले सोध्ने यो चाहिँ सोधेमा हुन्थ्यो भन्ने तपाईँलाई लागेको थियो भने केही भन्नु छ भने बताइदिनु।
छ त्यस्तो कुरा छ। जस्तो अहिले सुनिएको यहाँ त पुरानो दलहरू पुरानो पार्टीहरू के भन्ने गरेको छ भन्दाखेरि विकास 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 भन्ने है, विकासको भ्रम छराइदिने, उति बिजुलीको खम्बा देखाउने, रोड देखाउने, पुल पलेसोहरू देखाउने, कलभर्टहरू देखाउने होइन, खानेपानीको ट्याङ्की स्याङ्की देखाउने, अनि भोट जति जम्मै के अरे जम्मा पारेर लगेर मजाले गाउँै नफर्किने चलन छ नि त होइन। त्यसैले यसपालि पनि विकास विकास भन्दैछ साथीहरू। हाम्रो मुढा 41 घटकको साझा उम्मेदवार बाहेकका जे जति पनि साथीहरू आउँदै हुनुहुन्छ, विकासको कुरा गर्दै हुनुहुन्छ, ठिक छ, विकास हामीलाई चाहिएकै हो, समृद्धि हामी सबैलाई चाहिएको हो, तर कुरा के हो भने यसपालि विकासको कुरा होइन है। विकासको कुरा त मुढाले जितेर गए पनि गर्नै पर्छ, सूर्यले जितेर गए पनि गर्नुपर्छ, रुखले जितेर गए पनि गर्नुपर्छ, तर विकास गर्यो भन्दैमा फलानालाई नै दिनुपर्छ भन्ने कुरा उहाँहरूले यदि गर्नुहुन्छ भने यो मूर्खता कुरा हो। विकास त हामी सबैले गर्ने हो, राईले जितोस् गर्ने हो, लिम्बूले जितोस् गर्ने हो। साँच्ची अर्को याद आयो, लिम्बू भनेर हुँदैन यहाँ तपाईँको, लिम्बू अनुहार मात्रै भएर हुन्छ? लिम्बूको केही नै बोकिया छैन उसले, न त उसले पहिचानको कुराहरू लिएको छ, न त मुन्दुमको कुराहरू, न त धर्मको कुराहरू, न त भूगोलको कुराहरू, न त आफ्नो भाषाप्रति लगाव छ, न त लिपि, केहीमा पनि उहाँको लगानी छैन, योगदानै छैन। लिम्बू भनेर हुन्छ? लिम्बू 5वटा उम्मेदवार आए पनि के फरक पर्छ र? तर लिम्बूहरूको जस्तो, राईहरूको जस्तो, तामाङको जस्तो, धिमालको जस्तो, आदिवासी जनजातिको जस्तो उत्पीडित सम्पूर्णको मुद्दा एजेन्डा बोकेर आएको पो लिम्बू भनेर मानिन्छ त। त्यसै लिम्बू भएर आउँदा हुन्छ? यदि लिम्बू मात्रै हुनु हो भने त राई लिम्बू टर्नै थिएन, 52वटा सांसद थियो नि हाम्रो होइन, प्रदेश सभामा 52वटा सांसद थियो। त्यो लिम्बू त्यो प्रदेश सभामा 52वटा सांसदको के थियो भन्दाखेरि त लिम्बूको खुनै थिएन नि त, त्यहाँ त पानी बगिरहेको थियो के, लिम्बूको खुन थिएन, राईको खुन थिएन, तामाङको खुन थिएन। यहाँ जति पनि राम राणा त झन् हाम्रो वंशगदार भनेर आयो, घोषणा गरेको होइन। अनि लिम्बू मात्रै भएर हुन्छ त? यदि लिम्बू उहाँहरूको शरीरमा लिम्बूको खुन बगेको हुनुहुन्थ्यो भने, यदि उहाँहरूको शरीरमा आदिवासी जनजातिको खुन बगेको थियो भने कोशी घोषणा हुँदाखेरि डङ्का डङ् तपाईँको 15-20 जना 30-40 जनाले के भन्छ राजीनामा दिनु पर्थ्यो नि, गरेन त। उहाँहरू त बसिरहनु भयो, अझै कोशीको पक्षमा उभिरहनु भयो। किन भन्दाखेरि फेरि खानलाई तलब भत्ता जान्छ, सिफा भोलि पर्सि होइन के अरे नोकरी चाकरी जान्छ भनेर लागिराख्नु भयो। त्यसैले लिम्बू भनेर अब यहाँ भ्रममा नपर्दा हुन्छ होइन, लिम्बू भनेर भ्रममा नपर्दा हुन्छ। लिम्बूको मात्रै कुरा नगरौँ, कुनै पनि उत्पीडित जनजातिमा मगर, तामाङ, गुरुङ, मगर, राई, लिम्बू जोसुकै आए पनि यो हाम्रो पहिचानको मुद्दा नबोकेकोलाई चाहिँ भोट पाउँदैन। हस्, मैले यति भने।
हुन्छ, हस्।
हस् हस्, सेवा।
होइन।
भनेपछि तपाईँको भनाइ चाहिँ पार्टीले असहयोग गर्यो भन्ने कुरा हो,
ने असहयोग भन्दा पनि कस्तो भने नि उहाँहरू भनेको जनताको काम गर्नु पठाएको मान्छे हो नि त। जस्तै दाइ डम्बर दाइ पदमा हुँदै गर्दाखेरि कतिलाई बनाउनु भयो नि त, तर उहाँहरूलाई भनेको त कमसेकम जनताको काम गर्नु लागि पठाएको हो नि त। हामी क्रियाशील हामी भएको मान्छे उहाँहरूलाई त्यत्रो मेहनत गरेर हामीले जिल्लादेखि लिएर हरेक कुरामा सहयोग गर्दा हामी जस्तोको काम त गरिदिँदैन, कमिसन खानु खोज्छ भने अनि त्यो हो भने झन् अरू जनताको हालत के होला होइन। हामी त एउटा गाउँलाई एउटा ठाउँलाई राम्रो बनाऊ, वर्षको हाम्रो गाउँ ठाउँ अभर पर्दाखेरि डोराएर लैजाउँ भन्ने खालको भएर हामी हिँडेको मान्छेले हाम्रै काम गरिदिँदैन भने कसको काम गरिदिन्छ उनीहरूले भनेर चाहिँ मलाई एकदम त्यो धेरै दुखेको छ। अब के काम भन्दाखेरि अब जग्गाको काम
त्यही कारणले यतातिर लाग्नुभयो हो तपाईँ?
यतातिर लाग्नु भएको, अब यता त मेन त अब आफ्नो पहिचान नै छैन भने त आफ्नो अर्थै भएन नि होइन, त्यो कुरा पनि हो। अनि उता पनि अब त्यही हो, उता हिँड्ने वातावरण पनि छैन साँच्चै भन्नुपर्दा, अब त्यही हो, हिँड्ने वातावरण छैन।
भने पार्टीले जो चुनाव प्रचार प्रसार गरिरहेछ होइन,
हजुर, गरिराख्नु भएको छ।
त्यहाँनिर त्यो प्रचार प्रसारमा हिँड्ने वातावरण छैन,
जस मलाई चाहिँ असहज भयो, धेरै नै असहज भयो।
त्यही कारणले गर्दाखेरि, त्यही कारण भन्नाले चाहिँ पार्टीका केही व्यक्तिहरूले चाहिँ क्रियाशील सदस्यहरूलाई असहयोग गरेको कारणले गर्दाखेरि ती सदस्यहरू पनि चिडिएर चाहिँ यति बेला प्रचार प्रसारमा हुनुहुन्न।
हरू पनि होइन, असहयोग पनि अलि धेरै नै चिडिनु भएको छ नि, भोटै नलाउने अवस्था बनाउँछ कि साँच्चै भन्नुपर्दा त्यस्तै बनाएको पनि हो मलाई। डम्बर दाइ त 100मा 100 राम्रो हुन्छ नि फेरि, किनभने
हजुर, अहिले चाहिँ अब मुढामा मतदान गर्नुहुन्छ कि रुखमा मतदान गर्नुहुन्छ?
अब त्यसै पनि मुढामै गइन्छ नि हो। अनि त्यसै त नि हाम्रो एकचोटि त यो भनेको अब यो समय भनेको त हाम्रो एउटा यो ऐतिहासिक एउटा भन्छ नि, अब यो जित अब हुन आँटेको छ नि त होइन। अब त्यसको लागि भनेको हामीले हान्नै पर्छ, मुढालाई नै हान्नुपर्छ भन्ने कुरा हो। अब पार्टीले के अरे मलाई कारबाही गर्छ भने त अब गरोस् न त नि, मलाई त्यो कारबाहीसँग सरोकारै छैन।
कारवाही भोग्न तयार हुनुहुन्छ?
कस्तो कारबाही गर्छ नि त उनीहरूलाई, म फेरि कस्तो कारबाही गर्छु त मलाई थाहा छ नि त नि।
त्यो पछि झन् छताछुल्ल हुन्छ सबै,
त्यसपछि त फेरि कस्तो कस्तो त्यो भोगेको कुराहरू त म त्यति बेला निकाल्छु।
बाँकी नै छ।
अहिले म के भनेको छुइनँ, म अहिले चुपचापै रहन्छु, यति नै भन्न चाहन्छु।
अहिलेलाई यति नै भन्न चाहनुहुन्छ होइन, किन चुनावको मुख पनि छ होइन।
चुनाव मुख छ, यस्तो कुराहरू नगरौँ। तर यदि होइन, यदि चाहिँ कुनै दिन उहाँहरूले पनि कुरा गर्नुभयो भने त्यो दिन म निकाल्छु कुरा। म अहिले त केही पनि भन्न चाहन्न। डम्बर दाइ चाहिँ एकदम राम्रो मान्छे हो।
अन्तिममा हुनुहुन्छ, अब के भन्न चाहनुहुन्छ? भन्नुपर्ने मन लागेको कुरा केही छ?
के भन्न चाहन्छु भने नि म चाहिँ कस्तो भने अब मान्छेहरूले के भन्नुहुन्छ नि अब किन हिँडेको भनेर, अब यस्तो हुन्छ अब हाम्रो प्रायः चाहिँ हाम्रो अब समुदायहरूमा हाम्रो उयोमा चाहिँ त्यति धेरै अब हिम्मत गरेर होइन, अब बाहिर हिम्मत गरेर हिँड्ने मान्छेहरू त्यति छैन नि त। मलाई चाहिँ प्रायः कोहीसँग डर पनि लाग्दैन, म चाहिँ डराउने मान्छे होइन पहिलादेखि होइन। अनि त्यही भएर चाहिँ अब सबैजना एकचोटि चाहिँ आफ्नो पहिचानको लागि पनि बोल्नुपर्छ, सुरुवात गर्नुपर्छ, जित्नुपर्छ है अब भन्ने चाहिँ लाग्छ मलाई चाहिँ, त्यस्तो चाहिँ लाग्छ होइन। अब त्यही भएर पनि म एकदम हिँडिरहेको छु, स्टाटसहरू पनि लेखिरहेको छु। अब त्यही हो, विशेष गरी अब धेरैजनाले अब म जसरी उहाँ हर्क साम्पाङको स्ट्याटसबाट म जसरी अब अलिकति सुध्रेँ, मेरो स्ट्याटसबाट कोही सुध्रिनुहुन्छ कि भन्ने लाग्छ मलाई।
हजुर, हर्क साम्पाङलाई के भन्न चाहनुहुन्छ?
अब उहाँ त हाम्रो लागि भगवानै हो साँच्चै होला, मलाई सुधार्नुमा उहाँको ठुलो हात छ, स्ट्याटसको ठुलो हात छ। हुन त धेरैजनाले उहाँलाई विरोध गर्नुहुन्छ, तर यस्तो हो उहाँले त्यस्तो नराम्रो चाहिँ खै के भन्ने जस्तो लाग्दैन हौ मलाई, खै किन हो किन अब होइन, एकदमै छुच्चो भए पनि राम्रो खालको छुच्चो हो क्या त्यो भनेको।
हर्क साम्पाङलाई भेट्नु भएको छ?
अस्ति म भेट्नु भनेर माङसिङ चाहिँ गएको थिएँ, तर उहाँमा अगाडि हुनुहुन्थ्यो। खासमा चाहिँ अब उहाँलाई भेट्न भनेर अब चाहिँ गएको हो हुन चाहिँ, तर पनि अब बिच बिचमा अब त्यति धेरै छिट्टो दिमाग पनि कहाँ पलाउँछ त हौ हाम्रो, अब बिस्तारै बिस्तारै त पलायो साँच्चै भन्नुपर्दा, त्यस्तो धेरै भेट्न पाइएन, तर भेट हुन्छ अब हाम्रो 12 गते, अब आउने 12 गते भेट हुन्छ हाम्रो चुलाचुलीमा।
अब त्यति बेला भेट्न पाउनु भएन? अब अब 12 गते अब म तपाईँलाई म भेटाइदिन्छु होइन। हर्क साम्पाङसँग तपाईँको म कुराकानी गराउँछु होइन। अब भेटेको बेला तपाईँले हर्क साम्पाङलाई भन्ने कुरा के होला अहिले भन्नु त?
के भन्छ तपाईँले गर्दा सुध्रेको भन्छु।
ए बिग्रिनु भएको थियो भनेपछि
म बिग्रिनु भन्दा पनि आफ्नो संस्कार संस्कृति आफ्नो पहिचान भनेको चाहिँ खासै म चाहिँ कस्तो भने म अब सानैबाट आफ्नो एजुकेसन र बिजनेसलाई ध्यान दिएको मान्छे हो कि केही थाहा छैन क्या साँच्चै भन्नुपर्दा।
कति पढ्नु भएको छ? के कति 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 पढ्नु भएको छ? के पढ्नु
मैले त होइन, अब मैले त मास्टर नै गरेको छु गर्नु चाहिँ, मैले एजुकेसनबाटै गरेको हो।
कुनबाट? एजुकेसनबाटै गर्नुभयो।
हजुर,
जागिर सागिर के खानु भएको छैन
मेरो त म त यता डिजाइनर हो नि, फेसन डिजाइनर हो नि, यता मेरो ड्रेस डिजाइनर म दमकमा उयो छु, ट्रेनिङ सेन्टर, रेन्ट स्टोर, मेरो स्टुडियो, फोटो स्टुडियो, मेरो बाहिर सामानहरू जाने डिजाइनर ड्रेसहरू सबै छ, सबै गर्छु म होइन।
भनेपछि अब हर्क साम्पाङलाई भेटेको बेलामा तपाईँले गर्दाखेरि म सुध्रिएँ, मलाई चाहिँ म कस्तो मान्छे रहेछु, मेरो पहिचान के रहेछ, मेरो धर्म के रहेछ, संस्कार के रहेछ, किन बचाउनु पर्ने रहेछ भन्ने कुराहरू चाहिँ बताउनुहुन्छ।
तर यस्तो है फेरि हर्क साम्पाङ सरलाई मेयर भइसकेपछि चिनेको होइन नि मैले, त्योभन्दा अगाडि नै देखि नै भयो हामी त्यति बेला चाहिँ बोलचाल हुन्थ्यो होइन। उहाँको स्टार्ट, उहाँको जुन म्यासेज मलाई सहयोग गर्नु, हामी मिलेर काम गरौँ भनेर चाहिँ त्यति बेला कुरा भएको थियो। बिचमा कहाँबाट अब जस्तै होइन, अब यता ह्यान्डल गर्ने दाइ हुनुहुन्थ्यो नि त हाम्रो, यता आफूलाई म्यानेज गर्ने दाइ भनेको हाम्रो अहिलेको मेयरले अब बहिनी हामी यता हुनुपर्छ भन्दाखेरि अब दाइ कहाँको हाम्रो हर्क साम्पाङ, अनि ल अब ठिकै छ म यता यता लाग्नु थालेँ, यता लागेपछि दाइ रिसाउनु भयो क्या हो, त्यहाँदेखि त्यो बोलचालै भएन। त्योभन्दा अगाडि पनि हामी मेयर हुनुभन्दा अगाडि नै बोलचाल थियो।
ए मेरो हुनुभन्दा पहिला चाहिँ बोलचाल थियो।
म्यासेज लगभग छ पनि होला त्यो उहाँसँग बोलेको छ होला, खोज्नै पर्छ अहिले त नेटवर्क छैन नि त।
हजुर, देखाउन सक्नुहुन्छ? नेटवर्क छैन, नेटवर्क भयो भने देखाउनुहुन्छ। हस्, यहाँलाई छोटो संवादको लागि धेरै धेरै धन्यवाद।
हुनसक्छ। हुन्छ, धन्यवाद तपाईँलाई पनि।